यार आम्मामा यार, ल यसले के खोज्या हो त यार, अरू पनि छ कि हो फेरि, यसले त सिद्ध्याउँछ त फेरि। यस्तोसँग चाहिँ हिँडिरहेछ। ल ल हेर, अब यसले खानेकुरो खोज्या त होला नि, अरू के खोज्ने हो। हेलो नमस्ते सबैजनालाई, म विक्रम गोले। आज चाहिँ म यहाँ फेरि बाटोको लोकेसन पनि थाहा छैन कि, त्यहाँबाट म सोध्दै सोध्दै हिँडिरहेको छु। अब यो गाडीको बाटो छ, अब कति राउन्ड घुम्नुपर्ने हो, कहाँ हो सर्कट बाटो कता हो, अब यहाँबाट जाँदैछु कहाँ पुग्छ होइन, मलाई पनि थाहा छैन। म पनि भर्खर फर्स्टचोटि यहाँबाट जाँदैछु। अब भ्युटार पुग्नलाई चाहिँ कति घन्टा लाग्छ, 2.5 घन्टा लाग्छ भनिदियो। अब हेरौँ यो के गाउँ हो यिनीहरू चाहिँ, सर्कट बाटो यही भनेको छ, हामी यही बाटोबाट चाहिँ जान्छौँ। दुःख चाहिँ साह्रै दुःख हुने रहेछ। म फेरि बिहान 6 बजे हिँडेको, उकालो हिँड्दैछु भ्युटारतिर जाने भनेर। ओ साथीहरू कोही छैन, म एक्लै छु। ओ यो जङ्गलतिर फेरि बाँदर साँदरले पनि यसो कपार आयो भने साथी छैन, एक्लै। केही खाएन बिहान म यसो हिँडेको, अनि चियाहरू पनि खाएन। चिया म खान्न, अलिअलि तातो पानी खाएर चाहिँ म यसो यहाँबाट हिँड्दैछु। अनि अब घरमा मात्रै कति बसिरहनु भनेर टाइमपास पनि हुन्छ भनेर यसो माथितिर भ्युटारतिर घुम्न जान लागेको। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला भन्दै अब म अब माथि हिँड्दैछु। बाटो चाहिँ यही हो, यस्तो बाटो छ, सिँढी हालेको बाटो रहेछ। अनि यहाँ एउटा घर रहेछ, यो घर हो कि के हो भन्ने चाहिँ थाहा भएन। यो तल चाहिँ, यो तलतिर चाहिँ धादिङ्ग बजार, यो सिरन बजार भएको, धादिङ्ग बजार चाहिँ उतल हो, सबसेभन्दा तल मेन बजार त्यो हो। अनि त्यहाँबाट म यहाँबाट यसो तलबाट चाहिँ यसरी आएको थिएँ। अब अनि भ्युटारको चाहिँ बाटो यो हो। यहाँनिर चाहिँ बस्ने ठाउँ पनि बनाएर रहेछ, फेरि यहाँनिर चाहिँ यसो आराम गर्ने ठाउँ। यो सर्कट बाटोमा चाहिँ प्रायः जस्तो मान्छे नहिँड्ने रहेछ, अब म मात्रै हो हिँड्ने चाहिँ। अब एकछिन आराम गर्नु पऱ्यो, आराम त गर्नु पऱ्यो। राम राम, उकालो हिँडेको साह्रै गाह्रो भयो। म अब कहिले नहिँडेको बाटोमा जान लागिरहेको छु। गर्मी फेरि पर्लै गर्मी छ, साह्रै दुःख भयो। अब म यहाँबाट गएर चाहिँ भ्युटार पुगेर त्यसपछि म यिनी फर्किन्छु। अब खाना खानलाई चाहिँ घरमै आइपुग्छु भन्ने विचारले म हिँडेँ हो, बिहानै हिँडेको, लगभग 1 घन्टा भइसक्यो, 2.5 घन्टा लाग्छ भनेर भनेछ। अझ बाटो त टन्नै छ, निकै छ बाटो त। अब हेरौँ जाँदै गरौँ। अब बिस्कुट एक पोका खानु पऱ्यो, अनि पानी खानु पऱ्यो, अनि हिँड्नु पऱ्यो। अब चाहिँ यहाँ यी बिस्कुट यहाँ छ, बिस्कुट खान लागिरहेको छु म। बिस्कुट सिस्कुट खाएर चाहिँ अब यसो माथि उकालो लाग्नु पऱ्यो, भोक पनि लाग्नु थालिसक्यो। र बाटो आधी पनि भएन। फेरि त माथि बाँदर पनि कराउने रहेछ, बाँदर देखेर डर लाग्यो कि मलाई पल्लै। दुई पोका बिस्कुट खाएर अनि भित्र जाने बाटो पनि गल्ली बाटो जस्तो रहेछ, यस्तो बाटो रहेछ, जङ्गल बाटो रहेछ। आफू एक्लै छ, डर पनि लागिरहेछ, साथीहरू पनि छैन। अब यहाँसम्म दुःख, यतातिर त गाउँघर जस्तै लाग्यो यार। आम्मै, सुनसानी ठाउँ, कोदोहरू यस्तो हरियाली भइसकेको रहेछ, गोडिसके पनि झार पनि गोडिसक्यो होला। यो पौवा पौवा भन्ने यहाँनिर आइपुग्दा त गाउँघरको जस्तै फिल भइरह्यो क्या, एकदम सुनसानै है। ओहो त्यो आनन्द। अझ पनि यो डाँडा काट्नुपर्छ भने यो डाँडा कटेर मात्रै होला, अझै बल्ल भ्युटर पुग्छ। आधी जति चाहिँ भयो कि भन्ने अनुमान गरेको छु। बाटो चाहिँ यो होला, जानु पऱ्यो। धादिङ बजार चाहिँ अहिले कुहिरोले ढाकिसकेको छ। म चाहिँ यहाँबाट अब यही बाटोबाटै जानु पऱ्यो। अझै त्यो जङ्गल कटेपछि बल्ल अनि माथि बल्ल भ्युटर करिबन देखिन्छ। यहाँको दिदीलाई एउटा लोकेसन सोध्यो बाटोको चाहिँ, यहाँ दिदी हुनुहुन्छ अनि रोड जानु भन्ने भनिरहेछ। ओ यहाँबाट चाहिँ म योबाट जाउँ, कुन रोड बाटो हो, त्यहाँबाट नि रोडै सिधै बाटो छ भन्थ्यो, अनि त्यो रोडै सिधै बाटो जानु पऱ्यो। अब सर्कट बाटो छैन रे, त्यही रोड बाटो जाने भने अब त्यही बाटो जाउँ। अब कहिले नआएको है, बाटो पत्ता लगाउनै नसक्ने क्या, लोकेसन मान्छेले सोध्दै सोध्दै हिँड्नुपर्छ। अनि कसैले त राम्रै मनले बोलिदिन्छ, अब कोही त यसो पनि भनिदिन्छ। अनि अब सबैको मन एउटै हुँदै हुँदैन होइन, कोही राम्रो मनको हुन्छ, कोही अब कस्तो हुन्छ, त्यही भएर अलिक सोध्नु पनि झ्याउ लाग्छ। त्यही भएर अब म यहाँबाट यसो जाँदैछु। अब यो रोडबाटै भने यो यता चाहिँ बुलबुले बुलबुले भन्ने रहेछ, बुलबुले ठाउँ चाहिँ त्यो पौवा चाहिँ यता भइहाल्यो, बुलबुले त्यो हो। अब हामी चाहिँ म चाहिँ यहाँबाट जाँदैछु। अझै अब 1.5-2 घन्टा लाग्छ भन्छ यार, बाटो अझै टन्नै रहेछ र चाहिँ। अब हिँड्दै गरौँ, अब जतिखेर पुग्छ पुग्छ, फर्किने बेलामा त छिटो हुन्छ फेरि। ल गएर 1 घन्टामा 1.5 घन्टामै यहाँ तल आइपुग्छ, श्रीराम बजार आइपुग्छ होला। अहिले जाँदाखेरि चाहिँ उकालोमा अलिक गाह्रो हुन्छ, सकस हुन्छ भनेर चाहिँ अनि हिँड्नलाई गाह्रो भइरहेछ। क्या सुनसानी ठाउँ रहेछ यार, आम्मामा एकदम सुनसानी ठाउँ। अब यहाँबाट चाहिँ कता हो बाटो चाहिँ,
जति माऱ्यो उति फैलिएछ त। उही के हो यस्तो? भित्रतिर नै अनि
माथि जाने बाटो छ। बाबु यहाँबाट रोटा निस्किने बाटो कता हो?
हजुर,
रोटा निस्किने बाटो कता छ?
उयो
ए अलि उताबाट?
अलिक काभ्रा गोडबाट जानु।
ए उताबाट हो। ए हस् हस्। बाटो पत्ता लगाउनु नसकेर रङ बाटो आएछ, कता आयो कता, त्यहाँबाट कता छ भन्थ्यो। हैत्तेरिका, औ त्यो डाँडा जानुपर्ने छ, तर आइछ। सिधो सर्कट बाटो चाहिँ यो रहेछ। त्यहाँ एउटा यो भ्युटार जाने बाटो यही हो दिदी? यो बाटोबाटै जाने हो?
माथि उकालो जानु।
सर्कट बाटो छ?
त्यो उकालो हो।
ए हो चाहिँ यहाँबाट उकालो जाने भन्नुहुन्छ, ठाडै उकालो होला चाहिँ। जाउँ। अब कता हो कता हो, कहिले नआएको मान्छे, साह्रै गाह्रो भयो है त, बाटै पत्ता लगाउनु नसकेर। त्यस्तो देखेर के डराउँथ्यो। अब यहाँ माथि रोड निस्किने होला, यो चाहिँ पुरानो गल्ली बाटो रहेछ। गाह्रो भयो गाह्रो भयो, उकालो हिँड्न नसक्ने, लास्टै गाह्रो भयो। साथीहरू कोही छैन, आफै एक्लै हिँड्दैछु। 9 बजीतिर पुग्छ कि भन्ने आशा छ। यत्रो बाटो चाहिँ त हिँड्ने हो। विनोदहरू पनि आएको थियो यो भिउटार घुम्नलाई। अनि मलाई पनि जाउँ जाउँ लाग्यो क्या। उनीहरू चाहिँ 2-3 वर्ष पहिले नै आएको थियो। आज चाहिँ म एक्लै छु, साथीहरू कोही छैन। अब एकल गाँठे पऱ्यो हाँडी घोप्टे, त्यो भएको कारणले चाहिँ एक्लै हिँड्ने एक्लै खाने। फेरि यहाँ पनि गाउँ रहेछ। अस्ति नै म एकचोटि यो खोलै माछा मार्न आइरहेको थियो, माछै परेन, बेकार हिँड्नु मात्रै भयो। बाटो भुलेछु गाइज, भन्न चाहिँ अब रोड रोडै जानु भनेर भनेको थियो। म चाहिँ यता मूल बाटो देखेँ है, पुरानो सर्किट बाटो होला भनेर चाहिँ यो बाटो गएको होइन रहेछ। अब अहिले चाहिँ फेरि म यहाँबाट चाहिँ फेरि यो रोड रोडै जानुपर्ने स्थिति भयो। बेकारै हिँड्नु मात्रै भयो। यतिखेर चाहिँ कहाँ पुगिसक्थ्यो, बुद्धि छैन, अब कसैले भन्ने मान्छे पनि भएन। त्यो भएको कारणले चाहिँ अनि कहाँनिर हो थाहा छैन, हिँड्दैछु। अब हेरौँ, रोड रोडै जानु भनेको कि अब रोड रोडै गएपछि त पुग्छ। अब अरू बाटो आएपछि अब जङ्गलको बाटो होला, कतैको बाटो होला होइन, त्यो भएर समस्या हुन्छ भनेर यो रोड रोडै जानु ठ्याक्कै पुग्छ माथि भनेछ। अब अहिले त कुहिरो सुहिरो आएर केही देखिँदैन। म चाहिँ यो बाटो पछ्याउँदै हिँडेको छु। अब के अरे यस्तो बाटो त रहेछ, गाडी त आउँदा आउने धेरै टाइम लाग्छ यो गाडीमा चाहिँ आउनलाई। बाटो अब खराब रहेछ। अब यताबाट जाउँ, अब कहाँ पुग्छ बाटो चाहिँ होइन। रोड रोडै जानुपर्छ भनिरहेछ, सर्कट बाटो छैन भन्छ। अब म त गाउँतिर पो आइजोस् छ, अब अरू बाटो कहीँ पनि देखेन। अब यहाँबाट जाउँ कहाँ पुग्छ। अब यहाँ तलबाट चाहिँ आउने बाटो सर्कट बाटो चाहिँ कता रहेछ। म चाहिँ आएँ, ए बाटो त यहाँ रहेछ नि त, यो बाटो रहेछ नि त सर्कट बाटो। अब यहाँबाट ठाडै उकालो लाग्नुपर्ने रहेछ है। ए दिमाग खराब यार, यो बाटो रहेछ नि त। ओहो, आज चाहिँ बाटो पत्ता नलाएर सल्लाह घाटीको जङ्गलतिर हिँड्दैछु गाइस। भिडियो म त यस्तो सल्लाह घाटीतिर छु गाइस, बाटो पत्ता लगाउन नसकेर। ओहो, कहाँबाट कहाँ उहाँ पुगेछ, सिधा ठाडो बाटो यता रहेछ, म यताबाट आएछु, पुरा समस्या पऱ्यो। अब चाहिँ यो डाँडा डाँडै जाने हो, गएर चाहिँ अनि भ्युटार चाहिँ त्यो अझै यहाँभन्दा माथि हो, यहाँ माथि हामी जाँदैछौँ। फेरि यो चिप्लो रहेछ कि यो लेउला ठाउँमा चाहिँ चिप्लिहाल्ने, त्यही भएर म यहाँ तलबाट आएको, म तलबाट त्यो टक्रक्क बसेर त्यो बाँदर जस्तो देखिरहेको त्यो चाहिँ होइन, काठको ठुटो हो। आज चाहिँ यो भ्युटार जाने यो जङ्गलतिर जाँदैछु। अब फाइनल ऊ त्यो डाँडा होला, यसको चाहिँ सल्लाह डाँडा चाहिँ त्यहाँबाट फेरि तेर्सी तेर्सी होला। अहिले आउने बेलामा चाहिँ म रोड रोडै आउँछु। आमै पसिना खला नल भए है। फेरि यहाँनिर चाहिँ च्याउस्याउ पनि उम्रिएको रहेछ यार, सल्लाहको ठुटोमा च्याउहरू पनि रहेछ। यो खाने च्याउ हो कि नखाने च्याउ हो, उम्रिनु चाहिँ उम्रिएको रहेछ, के च्याउ हो उम्रिएको छ, खाने लायकको च्याउ हो कि के हो। अब त्यहाँ माथि चाहिँ बाटो जस्तो छ यहाँनिर, सातो जान्छ नि। त्यसरी हाँगाहरू झर्छ यार। ए बाँदर पो रहेछ, त्यसलाई म त केले हाँगा झाऱ्यो भने त बाँदरले पो रहेछ। न भ्युटार चाहिँ उति आइपुग्यो। म चाहिँ अब सर्कट बाटो भने यो बाटोबाटै जानु त होला नि। भ्युटार चाहिँ त्यो हो। अब यो ठाउँको नाम चाहिँ थाहा भएन, ठाउँको नाम चाहिँ के हो। आज सल्लाहघारी हिँड्दै हिँड्दै ल गाइस, अब करिबन भ्युटार आइपुग्नु लाग्यो। गर्मी पनि लास्टै गर्मी रहेछ आमा, पसिनाले हेर्नु लिप्रिक्कै भएको छ। एकदम गर्मी भएर घाम त्यस्तै लागिरहेछ। अघि त पानी आउला जस्तो भएको थियो, अहिले चाहिँ घाम पनि लागिरहेछ। म त छाता पनि ल्याउनु बिर्सेछ कि, ला आज चाहिँ पानी पऱ्यो भने बर्बाद हुन्छ भनेर म नसोचिरहेको। अघि त अलिअलि पानी परिरहेको थियो, ल आज खत्तम भयो भने त घाम चाहिँ लाग्यो अहिले भने चाहिँ। यो ठाउँमा चाहिँ जाम्ला जाम्ला भनेर सोचिरहेको थियो। अब म करिबन यो भ्युटारको छेउतिर चाहिँ आइपुग्नु लाग्यो। अब एकछिन त्यहाँ पुगेर त्यहाँबाट चाहिँ अनि फर्किन्छु। अहिले त यो यता जुरुथुमको छेउबाट त्यो हेर्दाखेरि त यो के भन्ने ठाउँ हो, कुन डाँडा हो, कता के को डाँडा हो थाहा छैन। फेरि यो कुहिरो आयो कि, यो कुहिरो आएपछि फेरि केही देखिँदैन, सबै छेकिहाल्छ। अब लगभग भ्युटार आइपुग्नु पनि लाग्यो, हिँड्दैछु। यो के भन्ने ठाउँ हो है, जुरुथुमको चाहिँ यो तलपट्टिको साइड हो। यहाँ घरहरू पनि रहेछ, अनि ऊ यहाँ माथि डाँडा पनि एउटा घर रहेछ, त्यहाँ दुई तिनवटा घर रहेछ। अब त्योभन्दा उतापट्टि गाउँ धेरै होला। अब यो बाटो जाँदैछु म। मन्दिर रहेछ, भूकम्पले पुरा गाह्रो साह्रोबाट पुरा गएको रहेछ। अब यसको चाहिँ अब मर्मत सर्मत केही नगरे रहेछ। यो चाहिँ भ्युटार त अवश्य पुगिहाल्छ नि। म पनि टाट अब बाटो जता देख्यो त्यति त्यति हिँड्ने, अनि भरे रङ नम्बर बाटो पुग्छ, दिमाग खराब हुन्छ। अनि त्यहाँबाट बेकारमा अघिकै त्यो बाटो जानुपर्ने रहेछ अनि भनेर हिँड्नुपर्ने अवस्था हुन्छ नि। यो अब पहिलो नयाँ ठाउँमा जाँदाखेरि बाटो पत्ता लगाउन सकिँदैन। अब लोकेसन कता हो कता हो है, लोकेसन जाने बाटो कता हो कता हो थाहै हुँदैन। अब लोकेसन भने त भ्युटार हो, तर बाटो चाहिँ कहाँ हो भन्ने चाहिँ कन्फ्युज क्या। अब रोड रोडै त्यता गएको छ, बाह्र रोड गएर अन्तै पुग्ने हो कि भन्ने जस्तो लाग्छ। अनि म चाहिँ सिधै त्यो अघि म उ त्यो रातो माटो देखाएको ठाउँबाट त्यहाँ निस्केर त्यहाँबाट चाहिँ यसो आएँ। आएर चाहिँ अब म यहाँसम्म आइपुग्यो। अब यहाँबाट चाहिँ त्यहाँ छिचाल्नु पऱ्यो, त्यहाँ छिचालेर चाहिँ भ्यू। ओ आमै, ओ आमा, यता भ्युटार जाने बाटो कता हो?
भित्र जाने बाटो उतै हो, उतै होइन, यताबाट होइन, उतै गाउँबाट हो, गाउँबाट हो, गाउँबाट उतै पार्किङ ट्याङ्की छ, ट्याङ्कीबाट टाढो उकालो।
यताबाट चाहिँ होइन, गाउँबाटै हो? ल हस् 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 हस्। बिचरा फेरि आमालाई यता सोधी, म पनि फेरि बाटो खालि रङ नम्बर बाटो मात्रै खोज्छ क्या। अब सिधी बाटो नगइकन रङ बाटो मात्रै खोजिरहन्छ, त्यही भएर दुःख पाउने हो। अघि नै भ्युटार त पुगिसक्थ्यो होला, यो बेकार यहाँसम्म हिँडेँ, यतापट्टि हिँडेको भए उता पुगिसक्थ्यो, गाउँ पुगिसक्थ्यो। एट कता हो कता हो, कहिले नआएको ठाउँ, यस्तो समस्या हुन्छ। पानीट्याङ्कीबाट उकालो छ भन्थ्यो, अब हेरौँ त्यो आमाले भनेको अनुसारले जाउँ। अब कहाँनिर पर्छ यो रङ नम्बर बाटो हिँडेर आज त्यसै दिन गइसक्यो। यतिखेर त पुग्नुपर्ने 7 8 2 घन्टा भइसक्यो। कि गाउँघरको घर यस्तो राम्रो छ। हो, यो चाहिँ भ्युटार यहाँ माथि हो। यहाँ आमालाई सोध्नु पऱ्यो भ्युटार जाने बाटो कता हो भनेर। आमा, यहाँ भ्युटार जाने बाटो कता हो? भ्युटार जाने माथि
उहाँ खाडे उकालो।
प्यान्टिङ छेउबाट उकालो भन्ने थियो कि?
ऊ यहाँबाट सिधै उकालो, यहाँबाट।
ए सिधै उकालो हो?
हो, ऊ देखिरहेको ऊ।
अँ ए ल हस् हस् हस्। हेलो गाइस, आज त बाटोको मान्छेले बाटो सोद्धा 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 हैरान भइसक्यो। भिउटार आउनलाई आज बरु गाह्रो पऱ्यो मलाई। कहाँनिर उकालो छ भने यो बाटो है, यहाँ उकालो रहेछ। यो के के भन्ने ठाउँ हो, रमाइलो छ रमाइलो छ। अनि यो उ त्यो देखेको चाहिँ जुरे धुम हो, जुरे धुम डाँडा रहेछ। अनि यो चाहिँ माथि भ्युटार। अब म यहाँबाट चाहिँ उकालो लाग्दैछु। यो गाउँ गुरुङ गाउँ हो कि के गाउँ हो यो? अब यहाँबाट चाहिँ ठाडै उकालो लागेपछि के भन्ने ठाउँ हो यो?
जुरीथुम बाबु।
ए जुरे धुम, यो के टोल हो यो?
यो तलटोल भन्छ, यो बिच टोल भन्छ।
यो गुरुङहरू हो यहाँ?
हजुर हजुर, पुरै गुरुङ हो नि, 200 चान्चुन छ गुरुङ।
गुरुङ टोल हो यो? ए सबै गुरुङ हो? ए
तल यो डाँडादेखि तलदेखि लाएर यो माथि सबै हेर्नु न।
ए ल ल हस् आमा ल।
हेलो।
यस्तो छ, यस्तो घरहरू देख्दैछ धेरै रहर लाग्छ। अब ठाडै त होला नि है, यो उकालो ठाडै, त्यसमा चाहिँ सिँढी बनाएर रहेछ। म चाहिँ अब ठाडै जाने। यताबाट होला है भ्युटार जाने बाटो। भ्युटार जाने बाटो यता हो बा? भ्युटार। ए ल ल हस् हस्। कहाँ एकपट्टि बाटो रहेछ एकपट्टि आएछ, बर्बाद पऱ्यो। अब हामी चाहिँ, म चाहिँ फाइनली भ्युटार आइपुग्यो यहाँनिर। यो चाहिँ भ्युटार हो, ठ्याक्कै डाँडामा रहेछ भ्युटार पनि। यो के को टावर रहेछ यो? FM7 रेडियोको टावर जस्तो छ। है गाडी चाहिँ यहाँसम्म करिबन आउँदो रहेछ। अहिले चाहिँ अब बर्खा भएर होला गाडी साडी केही आउँदैन। उहाँ के अरे उता ज्यामेरीभन्दा माथिको भ्यू टावरमा चाहिँ बन्द थियो, त्यो जान नपाउने। यो सायद एफएन रेडियोको होला, यो एफएन रेडियोको टावर रहेछ। यहाँ मन्दिर रहेछ। यो चाहिँ के मन्दिर हो? मन्दिर पनि रहेछ यहाँ। यो भ्यू टावरको, यो कुन चाहिँ एफएम रेडियोको हो टावर रहेछ। सबै सोलर प्यानलबाट चलाउने रहेछ चाहिँ। अनि भ्यू टावर चाहिँ यही हो गाइस। म आज यहाँ आएको एक ढलान, दुई ढलान, तिन ढलान, तिन ढलान मात्रै रहेछ। अब यो भ्यू टावरमा चाहिँ आज चढ्नु पऱ्यो। उहाँको चाहिँ अलि अर्कै सिस्टमको, यहाँ चाहिँ अर्कै सिस्टमको रहेछ। अब यसो जाँदैछु माथि। भ्यू टावर चाहिँ यसरी जाँदैछु म। यो चाहिँ एक ढलान भएको, त्यसपछि आएर यो दुई ढलान भयो। दुई ढलानपछि यो तिन ढलान भयो। यो चार ढलान भयो।
ओहो के चिप्लो यार, यो सबै गुरुङ टोल रहेछ, तर अहिले कुहिरोले चाहिँ पुरा केही देखिँदैन, कुहिरोले सबै ढाक्यो। म चाहिँ यो भ्युटारसम्म आउने भन्ने धोको थियो, यो भ्युटारसम्म नि आएँ। यहाँ चाहिँ एफएन रेडियोको कम्प्युटर सम्प्युटर के के रहेछ। यहाँ चाहिँ एफएन रेडियो यो सबै ठाउँमा चलाउने होला। अब यो सबै ठाउँमा टिप्ने हो नि त यो यसै राखेपछि एफएन रेडियो। आज चाहिँ यो भ्युटार आयो, तर यहाँ मैले केही खिच्न सकिनँ है कुहिरो लागेर। अब चाहिँ म फर्किन्छु, फर्केर यहाँ चिप्लो भएर चाहिँ यार पानी पसेर लेउ लाएर छ, सिसा नै हालेर हिँड्छ, फुटाइदिन्छु भनेर नहालेको छ। अब फाइनली म यताबाट फर्किएँ। अब भ्युटार घुम्न आएको यी सर्प, ए सर्प पो रहेछ यार। आम्मामा यार, ल यसले के खोज्या हो त यार, अरू पनि छ कि हो फेरि, यसले त सिद्ध्याउँछ त फेरि। यस्तोसँग चाहिँ हिँडिरहेछ। ल ल हेर, ए अब यसले खानेकुरो खोज्या त होला नि, अरू के खोज्ने हो, खानेकुरो खोजिरहेछ यसले। ल हेर, ल अब अरू के खोज्या त यसले, खानेकुरो खोज्या त हो नि। यो एउटा रहेछ है, म त एकछिन त सातो गएँ यार। आम्मो यार, यसले चाहिँ खानेकुरो खोजिरहेछ। ल ल ल हेर, चरिरह, ल उसलाई डर वर केही छैन। ल ल हेर, यस्तोसँग चाहिँ हिँडिरहेछ, उसलाई केही डर छैन, मजाले हेरिरहेछ। ल साला ल नडराएको हेर, आम्मो सिधै टोक्नु पो आउनु खोज्छ त यार। हैट सर्प त यार खतरा रहेछ त यार, यसले खानेकुरो पाउँछ कि भनेर होला त्यहाँ खोजिरहेछ उसले, पक्कै खानेकुरो पाउने भयो। फाइनली म अब भ्युटारबाट चाहिँ फर्किएँ है, फर्किन्छु। अब कति बज्यो भनेपछि लगभग 8:40 भयो, 8:35 भएछ। अब मेरो पछाडिको यो ब्याकग्राउन्डमा चाहिँ भ्युटार देखिरहेछ, अब भ्युटार यही हो। अब यहाँबाट चाहिँ म फर्किन्छु, गएर चाहिँ खानासाना पकाउनु पऱ्यो। अब फेरि अघिको बाटो फर्किनुपर्छ है, अघि बाटो फर्केर चट्ट कोठा पुग्नु पऱ्यो, अनि खानासाना पकाउनु पऱ्यो। अब 10 बजी 10:30 बजीतिर पुगिहाल्ला म अब कोठा चाहिँ। आजको चाहिँ अब यहाँसम्म आउने चाहिँ मेरो कार्यक्रम करिबन सक्यो, म एक्लै हो, कोही पनि छैन। अब एक्लै फर्किन्छु गाइस। अब हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि अवश्य गरिदिनु होला। म अब यहाँबाट चाहिँ अब चाहिँ फर्केँ। म त हेर्दैन हिँड्कन हिँड्ने यार, न अघिको के थियो कि यसो हेर्नुपर्छ यार, भ्याउँछ त, बाटामा चर्न बसिरहेको हुन्छ, झ्याम्मै पारिदियो भने छैन फेरि। यो सुन्तलाको बोटहरू रहेछ यहाँ, यो गाउँमा चाहिँ सुन्तला रहेछ, तर सुन्तला चाहिँ खोइ दाना चाहिँ यत्रो यत्रो फलेको रहेछ सानो सानो। अब यहाँबाट चाहिँ म अब फर्किँदैछु, अघिको बाटो फर्किँदैछु, के अरे फर्किँदैछु। भ्युटारलाई चाहिँ अब मैले छोडिदिएँ, यहाँसम्म आएर अब छोडेर म जान लागिरहेको छु। यही हो भ्युटार चाहिँ। अब यहाँबाट चाहिँ म फर्किँदैछु। अब यहाँसम्म आउने धोको थियो, धोको पनि पुरा भयो। यो गाडीको बाटोमा पनि पुरा कोदो रोप्दै रहेछ। अब सुई सुई फर्किन्छु गाइस। अब तल फर्केर चाहिँ अब यहाँबाट फेरि हिँड्नुपर्छ, सुई सुई हिँड्नुपर्छ फेरि। अब ओह्रालो हो, एकैछिनमै पुग्छु म। गाई बाछी पनि रहेछ, बाछो हो कि बाछी हो, बाछो पो रहेछ यार। भैँसी, अरे बाछो के छ बाछो, तेरो आमा कहाँ छ? अब यहाँबाट तल रोडमा जाने बाटो त यही हो नि आमा?
धादिङ बेसी जाने बाटो हो, त्यही रोड हो।
हजुर हजुर, यो यही बाटोबाट जाने है तल।
ऊ त्यहाँबाटै बाटो छ।
ए ओह्रालो तल झर्ने बाटो छ। ए ल आमा ल ल हस् हस्।
त्यो रोड निस्केपछि ओह्रालो गएको छ, तेर्सो गएको भोलि छ।
अँ अँ ए ल ल हस् हस्। अब चाहिँ कहाँबाट ओह्रालो झर्ने बाटो छ भन्थ्यो, त्यो ओह्रालो बाटो झर्नु पऱ्यो ठ्याक्क। अनि यहीँ तल है कता बाटो चाहिँ, अघि म अन्त्य बाटो गएछु। यहाँ चाहिँ गाउँघरमा कुखुराहरू चाहिँ मजाले चरिरह। तलबाट सिधै ओह्रालो झर्ने बाटो चाहिँ यो रहेछ। अब यो बाटो आउनुपर्ने, रङ नम्बर बाटो आएर यार दिमाग खराब बाटो यो रहेछ नि त। म कहाँ उता छिरेछु नि, अन्त्य बाटो गएछु नि। गुरुङ टोल भाले त खुब मजाले माथि बसेछस्, तँलाई भाले क्या छ है जिन्दगी तेरो। ल फर्क्यो आमा हामी।
ए फर्क्यो बाबु, फोटो खिचेर फर्केको?
अँ फर्क्यो। हजुर हजुर।
ए माथितिर त थुप्रै छ नि गुरुङ गाउँ।
ए ए
के के यो बिटारको लागि हामीहरूलाई सफा गर, फुलहरू लाऊ, राम्रो गर भनेर अलिअलि पानी कस्तो दुःख छ यहाँ, पानी यिजनाहरू थिरपेल ल्याएर हालिदियो त हामी सबै राम्रो गर्थ्यौँ नि बाबु।
हो नि अब
यो भिटार त मेयर आएर शिला राखेको फर्केर आउँदैन किन होला है बाबु?
खै किन
मेयर चाहिँ कहाँ बस्नुहुन्छ अहिले बाबु?
खै अब धादिङतिरै होला कि कता पो होला, हामीलाई पनि थाहा भएन त्यो चाहिँ।
हजुर घर कहाँ त बाबु?
मेरो त गोर्खा हो, म त यहाँ घुम्नलाई आइरहेको क्या आमा।
ए घुम्न आएर लागि आउनुभयो?
हजुर हजुर हजुर।
ए ल ल धन्यवाद बाबु, राम्रो लाग्यो बाबु।
ल आमा है त, हस् त, ल राम्रो लाग्यो हजुर, ल ल हस्।
ए सबै भत्का छ सिसा त।
सर्प रहेछ त्यहाँ यहाँ बाटोमा हो कि, बाटोमा सर्प बस्दो रहेछ।
हजुर।
अब चाहिँ हामी अब धोको चाहिँ पुग्यो, अब चाहिँ फर्किने, कसरी फर्किने भन्ने समस्या छ। बोडी हो यो अङ्कल?
यो घिसिबी बाबु हजुर
ए घिसिमी हो? ए घिसिमीलाई अहिले नै थाङ्रा हाल्नु पर्ने?
यो लाएर हिँड्नु फेरि त कता जान्छ, थाक्नु दियो नि थाक्नुमा।
ए ए ए अँ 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 ए
पहिला पहिला
अङ्कलको घर यतै हो?
ऊ त्यो माथि हजुर, पहिला पुरानो घर यो यो ढुङ्गा यो
ए यता यता माथि पुरानो घरहरू रहेछ है।
पुरानो घर यो झन्डा माथिबाट हो।
ए झन् माथि हो।
अहिले त यो यहाँबाट देख्छु, ऊ त्यो आलो घरभन्दा उतापट्टि पर्छ।
हजुर। ए अहिले चाहिँ यो अर्को घरभन्दा उतापट्टि।
हजुर भुइँचालो आएपछि बाहुनहरू तल जान्छ, हाम्रो जाँदा उकालो।
ए हजुर हजुर। ए तपाईँहरू गुरुङ हो?
हजुर हजुर
ए यहाँ गुरुङ टोल धेरै छ है, सबै गुरुङ हो?
पुरै डाँडै सही सही गरेर हजुर।
ए सही भयो। यो त गुम्बा चाहिँ ऊ यहाँ माथि छ होइन त?
चैते गुम्बा ठुलो गुम्बा चाहिँ छैन, चैते गुम्बा
ए चैते गुम्बा यो कति वर्ष भयो बनाएको?
होला 5-6 वर्ष।
5-6 वर्ष भयो है।
यही गुरुङहरू बेसी गएको थिए, बेसीबाट उसले बनायो।
ए
उनीहरू पहिलेदेखि खानदान थियो, जिजबाजे लाउरे थियो।
अँ अँ ए
खै गुरुबालाई नमस्कार गरेको खै कान्छामा हो, धन्यवाद।
ल
तिमीले खै तिम्रो यसो गर, तिमीलाई म
ओ अन्द्री।
ल अङ्कल है त, म लाग्छु।
हस् बाबु।
हस् ल। अब चाहिँ हामी यहाँ अङ्कलसँग चाहिँ गफसफ गरेर हामी फाइनली चाहिँ हामी तल फर्किँदैछौँ। अब फर्केर चाहिँ अब धादिङ बजार पुग्नै पऱ्यो। अब यहाँबाट ओह्रालो फेरि कन्टिन्यू उकालो ओह्रालो हिँड्नै पर्छ म। अब एकछिन गएर तलतिर अघि यही बाटो आयो, अहिले पनि यतै अब यो फर्किँदैछु। चाहिँ अहिले देखाएको थिएन, अहिले चाहिँ यो गाउँहरू अलिक देख्न थाल्यो। अब चाहिँ तर यहाँ धान नहुने छ, सबै कोदै कोदो, कोदो मकै। धान हुनको लागि चाहिँ त यहाँ पानी पनि हुनु पऱ्यो, पानी छैन कहाँबाट हुन्छ। यो पहिला मोडलको घर पानी पसेको छ। यस्तो ढुङ्गाको घर त भोगटे भोटे पनि टन्नै रहेछ त यार। आमामा यार फल्याएर छ टन्नै भोटे त। कस्तो चरा हो यो, नडराउने। ल ल ल दौडेको मान्छेदेखि डराउँदै नडराउने। ल यो चराले पछ्याइरहेछ यार। फुल चाहिँ के को फुल हो? यस्तो दामी रहेछ यार। के को फुल हो यो जङ्गलमा? यस्तो राम्रो फुल रहेछ। फुल चाहिँ के को फुल हो? म भ्यू टावरबाट चाहिँ फर्केर अहिले चाहिँ यो यता कुडेलफाट, साङकोस अनि धादिङ बजार म फर्किँदैछु। अहिले करिबन सिरान बजारको माथि यो के भन्ने ठाउँतिर आइपुग्दैछु म चाहिँ। अब त्यो ऊहाँनिर त्यो अलि धेरै त्यो ग्राउन्ड छ, त्यो ग्राउन्डभन्दा तल हो म बस्ने चाहिँ। त्यहाँ अब त्यहाँ पुग्नुपर्छ। हिँड्दा हिँड्दा नि खुट्टा दुखिसक्यो। आमामा 10 बज्न लागिसक्यो।